सोसल मिडियामा एउटा एकदमै सामाजिक सञ्जालमा एउटा भिडियो एकदमै घुमिरहेको छ। त्यसमा ललितपुरको टिकाथलीमा र पानीका लागि बोरिङ गर्ने क्रममा आगोको जव्ला निस्किएको छ। बोरिङको पाइप र गाडेको स्थानबाट आगोको जव्ला र दन्किरहेको छ। तपाईहरू भिडियोमा हेर्नुहोस्। स्थानीयहरूले हिलो र पानी छ्यापेर आगोको निभाउने प्रयास गरिरहेका छन्, तर आगोको निभेको छैन। आगो निभेको बेला र बोरिङ गर्न काम रोकिएको छ। अहिलेसम्म बोरिङको काम स्थगित परेको छ। ललितपुर प्रहरी परिसर प्रवक्ता र नरहरि र रेग्मीले बोरिङ खन्न क्रममा ग्यास निस्किएको र तर त्यसमा आगो लागेको जानकारी आएको बताएको छ। त्यसको विस्तार र विवरण भन्ने नआइसकेको छ उनले बताएका छन्। अहिले त्यसको कुनै विवरण र कुनै पुष्टि भएको छैन। त्यहाँ अलि र सिनियर टोली र नै पठाएर बुझ्न काम र भइरहेको छ। सिनियर टोलीहरूको र मिटिङ भएर उहाँ अहिले पठाएको छ। एकै स्थानीयका अनुसार करिब 100 फिट र खनिसकेपछि अगाडि र जौलोको निस्किएको हो। यसअघि यसको कारण वैज्ञानिक रूपमा र पुष्टि हुन बाँकी रहेका छन्। अहिले वैज्ञानिक रूपमा र परीक्षणको लागि र ल्याबमा टेस्टिङको लागि अहिले बाँकी रहेको छ। यसको पुष्टि अहिले कति दिनमा हुन्छ, यो ग्यास हो, नेचुरल ग्यास हो, के हो, यो अहिले पुष्टि भएको छैन साथीहरू। यो पुष्टि भएपछि लगत्तै हाम्रो एउटा अझै खुसी आउँछ। हाम्रो देशमा दैलेखमा जुन 4500 खनेर उहाँ ड्रिलिङ गरेको तर पेट्रोल ग्यास निस्केको, सबभन्दा धेरै ग्यास छ, तर यहाँ पनि सबभन्दादेखि बढी ग्यासको मात्रा हुन्छ र यो खुसी त सबै देशवासीले हो। सबै देशवासीले प्रार्थना गर्नुहोस्, किनकि हाम्रो देशमा धेरै पेट्रोल ग्यासको खनी छ, तर अहिलेसम्म सरकारले पहल गरेको छैन। कति बेला कति धेरै ग्यासको पेट्रोलको खनी अहिलेसम्म बन्द गरेको छ। जमानादेखि पुस्तौँदेखि यो विराटनगर स्थित जुन खनी छ त्यो पनि अहिलेसम्म बन्द स्थगित छ। त्यसमा पनि ग्यास र पेट्रोल छ। यो भारतको दबावको कारणले त्यहाँ पनि त्यो बन्द भएको छ। तर यो पालि टेन्डर पास भएर चिनिया सरकारले लिएको दैलेखबाट अहिले खनेर ड्रिलिङ गरेर यहाँ पेट्रोल र ग्यास निस्किएको र पुष्टि भएको छ। अब अहिले ललितपुरको टिकाथलीमा अहिले ग्यास निस्किएको छ। त्यसमा बोरिङ गर्ने क्रममा यो निस्किएको छ र आगो लागेको, आगो बुझाउन सकेको छैन। यो त पुरै सम्भावना छ साथीहरू, यो ग्यासै हो। यो ग्यास सबभन्दादेखि हाम्रो देशमा ग्यासको मात्रा छ, तर हाम्रो सरकारहरू भ्रष्टाचारी गरेर अहिलेसम्म ग्यास ननिकालिसकेको छ। यो पालि अब पक्कै जनताहरू र आवाज उठाउनु साथीहरू, र तपाईँहरू पनि जोर सोर लगाउनुहोस्, किनकि यो नेताहरू यो चोरहरू सबै खाएर बसेको छ। अहिलेसम्म भ्रष्टाचारी गरेको छ, धेरै भ्रष्टाचारी गरेको छ यिनीहरूले। यो पालि पक्कै साथीहरू सफल हुन्छ। यो पनि अब कहाँसम्म पुगिन्छ पुष्टि भएपछि, अब पुष्टि भएपछि साथीहरू रिपोर्ट आएपछि रिपोर्टलाई फेरि खबर दिन्छ। हस्त जय नेपाल। सम्पूर्ण देशवासीले यो प्रार्थना गर्नु साथीहरू, हाम्रो देशमा फेरि खुसीको लहर चलिरहेको छ अहिले।
हो, कति खनिएको थियो यहाँबाट? कति मुनि? 300 मिटरमा है, 300 मिटर,
इसमें डिबाओ, वो पानी में भिजा कर ला।
900 भन्दा बढी फिट खन्दाखेरि यसरी ग्यास निस्क्यो। टिकाथली बोरिङ खन्दा ग्यास निस्किरहेको छ। ल पानी पटाएको पटाइ।
ठीक है, पहले उसको भिजाओ ना।
राजेश दाई कति घन्टा भयो हौ यहाँ यो यस्तो भएको?
इधर आओ।
थुप्रो भयो, 1-2 घन्टा भयो, 1-2 घन्टा भयो होला होइन?
बोले तो भिजा, पानी भिजा डाल ला।
कति भयो?
उधर पोखरी में।
ए
अरे पानी में डालो ना पहले, या वो मट्टी वाला पानी में, मट्टी वाला पानी में डालो।
कति घन्टा भयो? हेर त।
अब तो बात दो आदमी एक ही बार कर लो।
एक आदमी सामने जाओ।
नहीं नहीं, रुको भाई, रुको रुको।
ए निभाउनु खोजिरहनु भएको छ, निभिरहेको छैन। एक घन्टादेखि यस्तो भइरहेको छ। के होला त?
ए भाई, ए ओए, मत निकालो अभी भाई, पहले बंद कर दो ना। ए भाई, दोनों दो आदमी मिलकर एक ही बार डाल दो।
मुनिको पनि भागबाट आयो कि माथिबाट त आयो आयो, मुनिको भागबाट पनि आयो।
होइन, मुनिबाट एक दुई झ्याप्पा हान्ने, मुनि तलबाट हान्ने। दो आदमी एक ही बार, एक बार, एक ही बार, दो आदमी। ओ भाई, एक बार रुको रुको र डालो, बोरे के ऊपर डाल दो, ऊपर बैठो, बोरे के ऊपर डाल दो ना पानी। हाँ, खड़ा होकर दे दो ना यार। और दूसरा बोरा नहीं, वो नीचे डाल दो। और पूरा जल गया। मट्टी डाल दो, मट्टी मट्टी वो नीचे मट्टी डाल दो ना। बेलचा लाओ, बेलचा। बेलचा नहीं है यार। ये भाई सब किधर गया? ए, बेलचा किधर है? उससे नहीं है, बेलचा से मारो ना।